के हो, एक्सिडेन्ट हो कि चेकिङ हो कि के हो? एक्सिडेन्ट भयो होला। ऊ रगतै रगत लाखा बिचरा, ऊ बाटोमा पनि रगतै रगत छ त। ऊ उता स्कुटी के स्कुटी र बाइक हो? स्कुटी बाइक ठोक्क्या त्यो तर त कहाँ देख्या हो यार। ए बुलेट, बुलेट र स्कुटी रहेछ कि होइन?
कारलाई बोलाउनु खोज्यो होला।
अटो बनाउनु खोज्यो होला।
मान्छे आयो होला बुलेट।
फेरि कोही इन्टरभ्यू लिएर आएन क्या हो?
त्यसले इन्टरभ्यू लिएको
सोधे होला नि कसरी भयो घटना भनेर देख्नेलाई।
भिडियोमै भिडियो बनाएको।
भिडियो प्रुफ यता रहेछ। उहाँ हेर्ने चप्पल यहाँ छ, उताबाट रहेछ कि। स्कुटी चाहिँ पारिबाट आएको, यहाँबाट यस्तोबाट भत्तै हालिदियो होला कि, जम्पिङ भएर भत्तै हालिदियो, यताबाट बाइकले भ्याएन। फेरि यो बाटो फेरि ट्र्याक पनि यस्तो रहेछ कि कताबाट कुन गाडी आउँछ थाहै छैन अहिले त। एउटै साइडबाट दुइटा गाडी आइरहेको हुन्छ। यो त मैले देखेँ हो यार पहिला यार, कहाँ हो कहाँ हो देखेँ हो।
बुलेटको त पुरै
हेर्न टायरै फ्ल्याटै रिङै भाङ्ग्यो नि। जस्तै यस्तो will भन्थ्यो नि त भाँचिन्थ्यो, येलो will भयो त, त्यो त स्पोकवाला भएर चाहिँ केही पनि भएन, भाँचिएन धन्न। तर धेरै चोट त लागेन रहेछ खासै, त्यतिको त धन्न केही भएन मान्छेलाई भयो। त्यही भएर बिस्तारै हिँड्नुपर्छ गाइज, बाटो हेरेर हिँड्नुपर्ने हुन्छ होइन। अब यहाँ धेरै बेर अड्केर नबसौँ, जाऊँ होइन। धेरै बेर अड्केर बसेर हुँदैन, लाग्नुपर्छ, हुन्छ बाटोमा कहिलेकाहीँ यस्तो। बाइकले नि भ्याएन के, दनन्न बतेर होला बुलेट पनि यताबाट सट्टै बाटो काटिदियो जडाममै। त्यही भएर बाटो हिँड्दा आफूले रोक्न सक्ने स्पिडमा हिँड्नुपर्छ गाइज है। अनि अरूले पनि बाटो काटिरहेको हुन्छ, अनि त्यो बेलामा हेर्नुपर्छ, बाटो काटिने पनि विचार गर्नुपर्छ है, कतिको स्पिडमा आएको छ उताबाट गाडीहरू भनेर बाटो काटिदिनु होला होइन। किन तपाईँहरू बाटो सट्ट काट्छु भन्नुहुन्छ, उतापट्टिको स्पिड चाहिँ भ्याइँदैन के, स्पिड बढी हुन्छ अनि ब्रेक हान्दा हान्दा पनि भ्याइन्न। त्यही भएर चाहिँ कटै छैन, त्यही भएर चाहिँ ट्याक्क बाटो हेरेर बाटो काट्नु होला। यहाँ गल्ती देखियो बाटो काट्नेको है, किनभने त्यहाँ बाटो काट्ने ठाउँै छैन के, तपाईँको यस्तो ढिस्को छ के, त्यो जम्पिङ ढिस्को छ होइन, किनभने यस्तो यस्तो ढिस्को छ नि त, यस्तो माथिबाट उकालेर बाटो काट्दो रहेछ कि स्कुटीवाला पनि फेरि घुम्न झ्याउ लाग्यो होला अनि त्यहाँबाट उकाल्दैछ, त्यो बेलामा भ्याएन गाडीले, बाइकले, यतापट्टि बुलेटले, अनि ब्ल्याटै भइहालेछ कि बिचरा। सो स्याड गाइज। त्यो बाटो हिँड्दा एकदम विचार पुऱ्याएर हिँड्नु होला गाइज होइन। भन्दै हामी चाहिँ त्यहाँबाट निस्क्यौँ है, केही गर्न सक्ने छैन, हामी अब बाइकमा डबल छौँ, कहीँ लैदिउँ भने पनि होइन। अब मामाहरू आउनु भएको छ त्यहाँ, मामाहरूले पठाउनु होला हस्पिटलतिर या बाइक समातेर राख्नुहुन्छ, पठाउनुहुन्छ, केस मिलाउनु होला, भिडियो सिडियो बनाएर राख्नु भएको छ मामाहरूले पनि होइन। गैँडाकोट 16 हो त, 16 नम्बर।
पता है मैंने तुझे रोका नहीं,